हेलो दर्शन, नमस्ते, welcome back छ है। फेरि पनि मेरो बिहान बिहानको ताजा ताजा मेरो सुरुवात चाहिँ नि अब स्कुलबाट हुँदै सुरु हुँदैछ होइन। म फेरि अर्को भ्लग लिएर, तपाईँहरूको स्कुलको भ्लग लिएर आइसकेको छु। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने बहुत आशा गरेको छु है त। अब म चाहिँ भर्खर उठेको है, कामबाट आएर स्वाट्ट सुतेर टक्कसँगले 1-2 घन्टा, 1 घन्टा, 1.5 घन्टा जति सुतेर उठेर अब अहिले चाहिँ स्कुल जान लागेको होइन। स्कुल गएर टक्कसँगले आज चाहिँ सबै प्रायः जसो कम्प्युटरको हुन्छ कि स्कुलहरू, अनि म चाहिँ अन्तिमसम्म देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला। अनि कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। यसो हेरेपछि लाइक दिन चाहिँ नभुल्नु होला होइन। लाइक चाहिँ एकदम धेरै अहिलेको अवस्थामा मलाई चाहिँ एकदम लाइकको जरुरी छ भनौँ न। मगन्ते नारायण हो म, तर म चाहिँ अब पानी खाएर चट्ट चलिदिनु पर्ने हुन्छ। म चाहिँ अब पानी सानी खाएँ, अब चलिदिनु पर्ने हुन्छ है त। ल यस्तै छ गाइज है त, हेर्दै गर्नु होला, निस्केपछि देखाइहाल्छु। गाइजहरू होइन, हाम्रो जुत्ताको बजार लागिरहेको छ यहाँ चाहिँ मेला। त्यही अब जुत्ताको मेलाभित्र पनि छ जुतै जुत्ता, त्यही पनि अब के भन्ने सर, यो जुत्ता नलाइ हुँदैन, जुत्तालाई चाहिँ झिकेर लाउनु पर्ने हुन्छ, चट्टसँगले लाउनु पर्ने हुन्छ। जुत्ताको मेला छ। अब हाम्रो चाहिँ रुम सर्ने बेला भएको छ नि त। फर्स्ट अफ अल त अब हामीले रुम सर्नै पर्ने बाध्यता भएको छ, त्यही भएर रुम सर्नुपर्ने बाध्यता भएर पनि हामीले यो जुत्ता नफालेको हो। एकदम धेरै काम नलाग्ने जुत्ताहरू पनि छ क्या यहाँ चाहिँ। अब यो काम नलाग्ने जुत्ताहरूलाई चाहिँ फालेर अर्को काम लाग्ने जुत्ताहरू राख्नुपर्ने हो। धेरै गोग्लो भइसकेका छन् जुत्ताहरू है त गाइजहरू। ल आजदेखि चाहिँ, हिजोदेखि चाहिँ एकदम धुम्म थियो हिजोसम्म होइन, तर आजदेखि चाहिँ फेरि हाम्रो घाम लागेर एकदम चिटिचट्ट बनाइसकेको छ। आजदेखि सायद गर्मीको मौसम तर्किएको अवस्था चाहिँ भन्न सकिन्छ है त। आजदेखि चट्ट गर्मी लागेको छ। हुन त हिजो बेलुका पनि हल्का गर्मी त लागेको थियो, तर घाम चाहिँ लागेको थिएन होइन। घाम नलागेपछि चाहिँ गर्मीको त्यस्तो महसुसै हुन्न नि त। गर्मी त भए पनि घाम नलागेपछि गर्मीको महसुस हुँदैन। आजदेखि चाहिँ घाम पनि लागेको छ, गर्मी पनि अलिकति थोरै त्यही 15% जति, 15 डिग्री जति बढेको छ हिजोको भन्दा। आज 15 डिग्री चाहिँ बढ्नु भनेको अब कति बढ्नु, अब तपाईँ आफूले क्यालकुलेसन गर्नु न। त्यही हो कि साथीहरू होइन, विदेशको ठाउँ भनेको के रहेछ भने बिहान उठ जा आइजा, अनि अलिकति टोइलेट जा, अनि सुत, फेरि उठ, फेरि टोइलेट जा, फेरि उठ, फेरि जा स्कुल जा, फेरि आइजा, फेरि अलिकति केही छ भने यदि पेट पूजा गर्नको लागि खाजा खाना बना, त्यस्तै रहेछ विदेश भनेको। मेरो गाडी यता उता छुट्यो है। घाममा चाहिँ यस्तो देख्छ त साथीहरू, घाममा यस्तो देख्छ। यो के अरे यो छ नि रातो बत्ती बलेपछि फेरि एकदम धेरै खतरा रुल्स छ क्या, त्यस्तो छ। त्यही भएर चाहिँ म चाहिँ त्यसो रातो बत्तीलाई क्रस गर्ने आँट पनि गर्न सक्दिनँ नि त। त्यही भएर आफ्नै लागि हो भनेर पनि थोरै बसिदिनु पर्ने हुन्छ। यहाँ बस्दाखेरि तपाईँहरूसँगै भिडियो बनाएर फेरि सुनाइदिनु पर्ने हुन्छ मैले चाहिँ, किनभने अब छोटो भ्लगर न परेँ। खास होइन, यो तपाईँले क्यामेरामा चाहिँ पिल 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 बलेको देख्नुहुन्छ नि, यो यहाँको यो बत्ती, यो निलो बत्ती, तर खासै पिलपिल वास्तविकमा खालि पिलपिल बल्या हुँदैन क्या। यो चाहिँ यतिकै टक्क अडिरहेको हुन्छ, तर यो क्यामेरामा चाहिँ यसरी पिलपिल बलेको देख्दो रहेछ। यो चाहिँ म पनि मेजुरासी भएँ, आफैमा पनि छक्क परेको म नि। ल केटा, अब म स्कुलमा गएर देखाउनेवाला छु है त। ल म चाहिँ भर्खर आइपुगेँ, क्लासमा आइपुगेँ साथीहरू। म सेन्से हुनुहुन्छ उहाँ चाहिँ, किशोर सर हुनुहुन्छ उहाँ चाहिँ। सर केटाहरू चाहिँ चिलमा छ कि। म चाहिँ भर्खर आइपुगेको, एकदम थाकिरहेको छु है।
安住さん。はい。綾瀬さん。はい。三戸丸さん。はい。サンティさん。はい。ラペンジさん。はい。アニサさん。
सबैले बनाएर छ। क्याटको पिरियडमा चाहिँ सबैजना पढ्छ नि साथीहरू, हाम्रो साथीहरू कोही पनि प्रायः सुत्दैनन् कि क्याटको पिरियडमा चाहिँ। अब चाहिँ हाम्रो तार काट्ने दिन आइसकेको छ है। अब साथीहरू अघिको चाहिँ सकियो। हाम्रो यो बाजेले चाहिँ तार काट्न सिकाउनुहुन्छ। उहाँ चाहिँ भर्खरको कलिलो 16 वर्षे बाजे हुनुहुन्छ है। अब नि सबैजना चाहिँ रेडी हुँदैछ, अहिले तार काट्नलाई रेडी हुँदैछ। ओइ खतरा मैखाइ मैखाइ ओइ आइस मैखाइ मैखाइ यारे हो यारे इखाइ याते। ल अहिले चाहिँ हाम्रो क्लास सुरु हुन लागेको छ है त। डेङ्कीको क्लास सुरु हुन लागेको छ। अब उता गइन्छ, डेङ्कीको क्लासमा गइन्छ। कि त होइन अझ दोको इत्तेरो अझ ताचिवा
私たち今トイレに
या तोइरे वत्तारा
トイレだったら
तोइरे इच्छु तोइरे शान्ति बुनो के भनिदिनुहोस् न यार तपाईँले।
म बिरामी भएको छु।
हँ?
म बिरामी भएको छु।
ल ब्याग अरे ब्याग लिएर आएछ, ब्याग म खाइरह्यो 5時間までこちらにやってそのまま帰ります。ल हाम्रो चाहिँ क्लास यहाँ हुँदैछ। सोल्टी चाहिँ कहाँ जानुभयो फेरि? सोल्टी बाहिर जानुभएको छ होइन। हामी चाहिँ दोस्रोमा चाहिँ यहाँ छिरिसक्यौँ। अब इरेसाइमास अरे अब यहाँ आरिगातो गोजाइमास। टक्क यहाँ चाहिँ हाम्रो बिजुलीहरूको यो जोड्न सिकाउँछ क्या, यस्तो हो। यहाँ चाहिँ यस्तो सिकाउँछ, यस्तोहरू सिकाउँछ। यो चाहिँ प्लग सक होइन। अनि हामीले चाहिँ यो पनि बनाउनुपर्छ क्या। यो चाहिँ हाम्रो सिङ्गो बल छ नि, सिङ्गो भन्छ के अरे त्यो उसको के अरे ट्राफिक लाइट हो क्या। यो चाहिँ हामीले बनाएको यो ट्राफिक लाइट पनि यो हामीले नै कतिचोटि अब हाम्रो सायद एक्जाममा यो चाहिँ सबै मिलेर मिलेर बनाएको हो। अब एक्जाममा चाहिँ आफू आफू बनाउनुपर्छ है त। यो सबै यो बनाउनु पर्ने हुन्छ। यो ट्राफिक लाइटको बोर्डहरू चाहिँ यहाँ छ। यो बोर्डहरू चाहिँ हालेर बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ फ्युजहरू हो होइन, यहाँ चाहिँ फ्युजहरू छ। अनि यहाँ चाहिँ यो तार जोड्ने कन्सेन्टोहरू छ। अनि यहाँ चाहिँ यो तारहरूलाई जोड्ने छ यहाँ चाहिँ फेरि है त। यहाँ चाहिँ काट्नेहरू छन् यहाँबाट चाहिँ। अनि यहाँबाट चाहिँ टुल्सहरू निकाल्छु म, सबै देखाउँछु तपाईँहरूलाई म। यो चाहिँ हाम्रो यो उहरू बत्तीहरू पनि बनाउँछौँ कि हामीले चाहिँ। अनि यहाँ चाहिँ हामीले बत्ने रेडियो खालको बनाउने पनि मिल्छ, रेडियोहरू बनाएको त्यो चाहिँ। यो चाहिँ हाम्रो बोर्ड हो, बनाएको बोर्ड। यो चाहिँ सिङ्गो है, यो चाहिँ सिङ्गो त्यस्तो हो। यो चाहिँ पोर्को सेन्पाई दाइहरू हो, त्यस्तो छ। हाम्रो सोल्टी चाहिँ भर्खर आउँदै हुनुहुन्छ। कहाँ जानुभएको थियो? कहाँ जानुभएको थियो? ल, सोल्टी राजा आइपुग्नु। बुढोले चाहिँ मोबाइल राख भनिसक्यो है यहाँ। मोबाइल चाहिँ यहाँ राख्नु रे, मोबाइल चाहिँ यहाँ राखिन्छ जहिले पनि हाम्रो पढाइ हुनुभन्दा अगाडि चाहिँ।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला सबैजनाले,
एकदम माया गरिदिनु होला होइन। ल टक्कसँगले चाहिँ हामीले बनाउँदैछ, सोल्टीले बनाउँदै हुनुहुन्छ है। केटाहरूले चाहिँ बनाइसकेको छ। ओ सुगे देखिता जा।
Oi, kontol. Hey, look at this. More for my laru.
इत्ते इत्ते नानीका इत्ते नानीका इत्ते। सबले बनाइरहेको छ साथीहरू है। यिनीहरूले चाहिँ बनाइसकेछन्, यिनीहरूले बनाइसकेछन्, यिनीहरूले बनाइसकेछन्। यिनीहरूको चाहिँ बाँकी रहेछ। यिनीहरूको
嘘だよ、嘘だよ。
सकेछन् यिनीहरूले। हाम्रो चाहिँ बाँकी छ गाइसहरू। अब हामीले चाहिँ बनाउनेवालामा छौँ।
ल भाइ, यस्तो इन्जिनियरले घर बनाए चाहिँ कस्तो हुन्छ सोच।
一個も間違えてないんでしょうか、先生。いえ、別に何もないです。ありがとう。 Finally अब हाम्रो चाहिँ यो जोडिसक्यो होइन त। यो चाहिँ अब यहाँबाट चाहिँ कम्प्लिट भयो। यो चाहिँ अब के भन्ने, यसलाई चाहिँ एउटा सेट बनाइसक्यो, एउटा घरको स्विच बोर्ड र यो के भन्छ यसलाई चार्जर घरको चाहिँ सेट बनाएर जोडिसक्यो होइन। सायद यो सबैले जान्नुहुन्छ होला जान्न त, त्यही पनि यो पहिलादेखि नै हामीले पनि गरिआएको, अहिले नै गरियो, आज पनि गरियो। यसलाई चाहिँ टाइममा गर्नुपर्छ होइन। यस्तो यस्तै सिकाउँछ क्या हाम्रो बत्ती जोड्नेहरूमा चाहिँ, किनभने यो चाहिँ सानोतिनो बत्ती जोडायो होइन नि त, त्यही भएर अलिक ठुल्ठुलो खालको बत्ती जोडायो क्या यो। यही कुरा चाहिँ हामीले यहाँ देखाउनु पर्ने हुन्छ त फेरि, यही कुरा क्या यो यही कुरा बनाएर हुन्छ क्या हामीले हेर्नु। यो चाहिँ यस्तो हुन्छ होइन, सेम यही हो क्या यो चाहिँ यहाँको हामीले जोडेको, यो सब यस्तो यस्तो जोड्ने हो क्या हामीले चाहिँ। किनभने अब यसमा पछि होइन अब हाम्रो चाहिँ कस्तो खालको पढाइ हुन्छ भने अब यो पढाइ अनुसारको वर्किङ गर्नुपर्छ क्या हाम्रो चाहिँ, त्यही भएर पछि यसलाई वर्किङ गर्न नि मिल्यो, अब नगर्दा नि हुन्छ, फेरि अर्कोमा गर्नु पनि पाउँछ। मन गर्नेहरूले चाहिँ गर्छ यसमा। छोरी चाहिँ एकदम धेरै तोक्कै हुनुहुन्छ यसमा, अनि सोल्टीले चाहिँ गर्नुहुन्छ धेरै राम्रो। बहिनी पनि एकदम खतरा है फेरि, उहाँ पनि हाम्रो होइन बहिनी
नम्बरको ट्यालेन्ट।
एक नम्बरको ट्यालेन्ट आएको होइन बिजुली, उहाँ हुन्छ बिजुली क्लास टपर त उहाँ हो, क्लास टपर त उहाँ हो हाम्रो।
उहाँ
यस्तो होला है त गाइजहरू। अब यति नै लगभग लगभग सकियो आजको चाहिँ भ्लगहरू। म घर पुगुन्जेल गर्छु कि गर्दिनँ कि गरिनँ भनेदेखि पनि म फाइनल गर्छु है त। सोल्टीले चाहिँ अब यो निकालेर हामीले चाहिँ फेरि यो राख्नुपर्ने हुन्छ क्या, जस्ताको त्यस्तै, जसरी बनाएको छ त्यस्तै यो चाहिँ फ्याल्नुपर्ने हुन्छ फेरि। यो सब तारहरू चाहिँ काटेर यहीँ गोमी हो, यो चाहिँ गोमी फोहोर हो यो चाहिँ। सबले बनाइसक्यो अब यहाँबाट सबको बिजुली बलिसक्यो, चु भइसक्यो। ल अहिले चाहिँ हाम्रो ओइ कुर्थे भाइ, ओइ कुर्थे भाइ इधर देख, सट्ट बन्द भइसक्यो है त। हाम्रो टोइलेट छिर्नुपर्ने हुन्छ। गाइस सोल्टी
त्यो नै हाल्ने हो क्या सोल्टी हामी।
हामी चाहिँ क्लास बिदा भएर हामी चाहिँ भेडा बाख्राहरू गइरह है, यो भेडा बाख्राहरू क्लास बिदा भएर
पछि अडियो डब गर्दा हुन्छ नि आफूले।
अडियो डब गर्दाखेरि त्यसो गर्दाखेरि यो भिडियोलाई चाहिँ अलिकति नराम्रो आउँछ कि इफेक्ट हुन्छ। त्यो त भिडियोलाई भिडियो त्यही भएर अब हाम्रो चाहिँ स्कुल बिदा भयो टक्कसँगले यहाँबाट टक्क जानुपर्ने हुन्छ है।